त्यस्तै तपाईको वायव्य कोणमा भान्साघर छ, यानि कि चुला छ भने यस घरमा बढी पाहुनाहरू बढी लाग्ने हुन्छ र बढी भिडै हुन्छ। त्यसैले यसको दोषबाट के हुन्छ भने गृहस्वामीलाई, घरको मालिकलाई व्यवहार बढी पर्ने हुन्छ वायव्य कोणमा भान्साघर हुनु। अब यो दोष मुक्त गर्ने उपाय के छ भने तपाईको यो वायव्य कोणमा बनेको भान्साघरलाई तपाई आग्नेय कोणमा ग्यासहरू राख्नुहोस् अथवा अगेनो बनाउनुहोस्, चुलो बनाउनुहोस् र तपाईले भरसके अन्नका डिब्बाहरू, अनाजहरू फेरि वायव्य कोणमै राख्नुहोस्। ग्यास अथवा अग्नि आग्नेय कोणमा राख्नुहोस्, पूर्व र दक्षिणको कोणमा। अनि तपाईहरू ती खाना बनाउने डालाहरू, डब्बाहरू अनि अनाजका तपाईका चामलहरू, जे जे अन्नहरू छन् त्यो तपाईले वायव्य कोणमा राखिदिनु भयो भने यो दोषबाट तपाई मुक्त पाउनुहुन्छ। अरू त्यस्तै आउनुहोस् अब पश्चिम मुख र भूखण्ड पनि पश्चिम दिशातिर ढोका भएको अवस्था भएको छ भने नैऋत्य कोणतिर फर्केको ढोका छ भने त्यो एकदम भयङ्कर रोगकारक हुन्छ। अब यो अकाल मृत्यु पनि हुनसक्छ, आर्थिक हानि हुनसक्छ अनि बढी आशंका बनिरहन्छ, एउटा एउटा आशंकाले घरमा डेरा जमाइराखेको हुन्छ। यो दोष छुटकारा पाउनको निमित्त तपाईहरूले ती ढोकाहरूमा, त्यो पश्चिमपट्टिका ढोकाहरूमा कालो प्रकारको रङ लगाइदिनुहोस्। यसले अर्को पनि समस्या आउँछ, यो पेटसँग सम्बन्धित समस्या पनि लिएर आउने हुन्छ। त्यसले तपाईहरूले अर्को ऊ भनेको त्योबाट कतै पनि लामो प्रकारको ऐना त्यो दिशामा राख्थियो भने पनि त्योबाट तपाईलाई राम्रो ऊर्जा आउन सक्ने हुन्छ। यो पश्चिम मुख घर भएको लागि यो किसिमको अवस्था रहेको छ। अब त्यही पश्चिम मुख भएको अवस्थामा वर्षामा आएको पानी अथवा घरमा प्रयोग भएको पानी पश्चिमै भएर बाहिर फालिदिने निकास निकाल्नुपर्छ। जब पश्चिम फर्केर पानी जान्छ अनि त्यो प्रकारको दोष आइरहन्छ, त्यो दोष नष्ट हुन्छ र त्यस्तो अवस्था भएन भने त्यहाँ लामो बिरामी उत्पन्न हुन्छ, त्यो दीर्घ रोगी हुन्छ। त्यसैले यो प्रकारको जल प्रवाह गर्न, जल भगाउनको लागि त्यो प्रकारबाट त्यहाँ त्यो घरको जल प्रवाह गराउनको लागि उत्तर या पूर्व नपर्ने गरिकन जल चाहिँ पुरै पश्चिमतिर फालिदिनु पर्यो, यानि कि निकास पश्चिमतिर फाल्नुभयो भने तपाईँको त्यो दोष निवारण हुन्छ। दर्शकवृन्द, नैऋत्य मुख भएको घर फर्केको छ, नैऋत्य भनेको पश्चिम र दक्षिणका कुरातिर फर्काएको भवन छ भने त्यो नैऋत्य कोण निचो छ भने अथवा कम तल छ भने धन जाने अनि आशंका भइरहने अनि भयङ्कर बिरामी पर्ने, सब बिरामी पर्न सकिन्छ। यस्तो दोषलाई निवारण गर्नको निमित्त त्यो कोठामा नैऋत्य कोणतिरै एकदम गरुङ्गा वस्तुहरू राखिदिनुहोस् अथवा त्यहाँ मिसिनहरू अनि यस्तै मिसिनका चिजहरू, कपडा सिलाउने मिसिन हुन सक्यो, मोटरहरू हुन सक्यो। यदि तपाईँको छ तल भने गाडीहरू पनि बरु त्यतै राख्न सकिन्छ। यस्तो किसिमको गर्न सक्नुभयो भने नैऋत्य मुख भएका घरहरूको समस्या समाधान गर्न सकिन्छ। तर नैऋत्यतिर फर्केको घरको, यानि कि नैऋत्य भनेको पश्चिम र दक्षिणको कुनातिर भएको घरको ईशान्य कोण सधैँ सफा राख्नुपर्छ। पूर्व र उत्तरको कोण सधैँ सफा राख्नुहोस्। यति मात्रै ख्याल गर्नुहोस्, तपाईँको सबै सम्पूर्ण वास्तु दोषहरू नष्ट भएर जान्छ। अब त्यस्तै नैऋत्य कोणमा खिड्कीहरू छन् अथवा ती झ्यालहरू छन्, तपाईँहरूका ढोकाहरू छन् भने त्यो पनि अशुभ मानिन्छ। त्यसैले यस्तो अवस्थामा ती सधैँ हमेसा खिड्कीहरू बन्द गर्ने र ती हमेसा ती खिड्की झ्यालहरू अब ढोकाहरूमा यो गहिरो हरियो रङको पर्दा लगाइराख्नुहोस्। तपाईँको अवश्यमेव त्यो वास्तु दोषहरू नष्ट भएर जान्छन्। अब हजुरहरूलाई दुईटा दिशा बाँकी छन्। ती दिशा हुन् दक्षिणमुखी, दक्षिणतिर फर्केको घर अथवा दक्षिणतिर के के कुराहरू छन् भने के के कुराहरू अप्ठ्यारो आउन सक्छ त भन्ने आशंका हुन सक्छ। यदि तपाईँको घर दक्षिणमुखतिर फर्केको छ भने अनि तपाईँको ढोका पनि त्यसै छ भने अनि त्यहाँ कुवा छ भने यो तपाईँहरूको दुर्घटनाकारक हुन्छ। योबाट बच्नको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ भने यो कुवा अथवा त्यो पानी जम्ने ठाउँलाई बन्द गरिदिन सक्नुहुन्छ। यो बन्द गर्नुभयो भने अनि यता तपाईँहरू ईशान्य कोणमा सफा राख्नुपर्छ र तपाईँ फेरि त्यस्ता वस्तुहरू, भारी वस्तुहरूलाई, जेनेरेटरहरू अथवा मोटरहरूलाई नैऋत्य कोणमा राख्नुभयो भने पक्का पनि तपाईँलाई दक्षिण मुखबाट आउने समस्या समाधान भएर आउँछ। अब आयो तपाईँको यो आग्नेयमुखी घर। आग्नेयमुखी घर भनेको पश्चिम र सरी दक्षिण र पूर्वको मुखतिर परेको त्यस्तो भएको घरमा त्यो भयङ्कर रोगकारक हुन्छ। अब त्यो चोरी हुने डर पनि हुन्छ अनि सधैँ आशंका उत्पन्न हुन्छ। त्यसले यसको लागि रातो रङको आग्नेय मुखतिर भूखण्ड भएको घरमा अथवा त्यतातिर फर्केको घरमा रातो प्रकारको चिजहरूको फुलहरू लगाउने, गहिरो त्यो रातो रङ लगाइदिनु भयो त्यो ढोकामा, त्यतातिर पस्ने ठाउँमा भने त्यो आफै बन्द भएर जान्छ। यस्ता किसिमका ससाना कुरा गर्नुलाई पनि हामीले वास्तु दोषलाई चाहिँ निवारण गर्न सक्छौँ। हामी यस्ता विषयवस्तुहरू लिएर हजुरको माझ फेरि पनि आउनेछौँ। वास्तुबाट धेरै पीडित पनि हुनुहुन्छ र वास्तुलाई भयङ्कर बनाएर अहिलेको बजारमा एकदम धेरै भयङ्कर बनाएर तोडफोड गरेर लखौँ लाख खर्च गरेको पनि पाइएको छ। हाम्रा ऋषि महर्षिहरूले त्यसको दोष निवारणका लागि कुनै बोट बिरुवाहरू सार्ने, कुनै त्यस्तो प्रकारको सामान्य कुरा गर्दा पनि वास्तु दोष निवारण गर्ने विषयलाई उल्लेख गर्नुभएको छ। हामी अरू अरू विषय, कोठा सजावटका विषयसहित अरू धेरै विषयहरू लिएर आउनेछन्। हामीलाई फलो गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सानो सब्सक्राइबले पनि हामीहरू उत्साही बन्नेछौँ। त्यसैले हामीलाई हेर्दै गर्नुहोला। हस्त, म ठाकुर प्रसाद त्रिपाठी अहिले यहाँहरूमा आज बिदा हुन्छु। हस्त, नमस्कार।